नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देशका अधिकांश स्थानमा भारी वर्षा, विराटनगर जलमग्न, अछाममा बुढीगङ्गा थुनिने खतरा, सतर्क रहन मौसम विभागको आग्रह।
पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ हैन।
भारतीय दूतावासको पत्रबारे आफूलाई झुक्क्याइएको प्रधानमन्त्रीको स्पष्टोक्ति, जनता सामु लज्जित हुनुपरेको भन्दै मागे माफी।
पत्र आएको छैन भनेर बोले भरे पत्र आएको रहेछ।
चन्द नेकपा प्रतिको धारणा प्रश्न पार्न कंग्रेसलाई सरकारको आग्रह। सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन नगरिने।
के दिनभरि बीपी रातभरि विप्लव हो?
4 वर्ष बितिसक्दा पनि चाबहिल साँखु सडक खण्ड निर्माण हुन सकेन। धुलो र हिलोका कारण आवत जावतमा समस्या।
जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको?
असार महिना सकिने लाग्दा 23% मात्र रोपाई, धान उत्पादन 5%ले घट्ने विज्ञहरूको अनुमान।
करिब करिब 5% कम हुन्छ उत्पादन।
भारतको बेङ्गलोरमा भवन भासिँदा एकै परिवारका 3 नेपाली सहित 5 जनाको मृत्यु, 7 जना घाइते।
र विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनल जारी, अस्ट्रेलियाले दियो इङ्ल्यान्डलाई 224 रनको लक्ष्य। नयन, यति बेला मनसुन चाहिँ सक्रिय देखिएको छ। देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ भने विराटनगरमा जलमग्न भएको छ भने नदी नाला खोलाहरूको चाहिँ पानीको बहाव बढ्ने भनेर मौसम विभागले सतर्क रहन आग्रह पनि गरेको छ।
विशेष गरेर यतिखेर जुन पहिरो जाने क्षेत्रमा पनि उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ भने नदी र खोला छेउका जुन बस्ती छ बस्तीमा पनि सतर्कता अपनाउन आग्रह गरिएको छ।
बस्तीहरू पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ देशभर वर्षा सम्बन्धी प्रसङ्गबाट। मनसुन ढिलो सक्रिय हुँदा असारको अन्तिम साताबाट मुलुकभर असारे झरी सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाले अझै केही दिन लगातार झरी पर्ने बताएको छ।
मनसुन सक्रिय भएसँगै देशका अधिकांश भूभागमा झरी पर्न सुरु भएको छ। देशका धेरै स्थानहरूमा वर्षा हुनुको साथै पश्चिमी भेगका एक दुई स्थानहरूमा र मध्य र पूर्वी नेपालका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुन न्यून चापीय रेखा पश्चिम नेपालमै रहेको हुनाले आइतबारसम्म वर्षा हुने मौसमविदको भनाइरहेको छ।
अब यो अझै पनि रहिरहने नै देखिया छ। अझै हामीले शनिबारसम्म, शनिबार हैन, आइतबारबाट चाहिँ बिस्तारै कम हुँदै जाने, शनिबारसम्म अहिलेको सिनारियो यो हामी अपडेट गर्ने नै छौँ हैन। त्योसम्म चाहिँ शनिबारसम्म पनि झरी रहिरहने जस्तो चाहिँ देखिया छ।
मनसुन सक्रिय हुँदै जाँदा चट्याङ पर्ने सम्भावना कम हुँदै गए पनि भारी वर्षाको कारण तराई क्षेत्रमा पानीको बहाव बढ्ने र पहाडमा पहिरो जाने जोखिम रहने हुँदा त्यस क्षेत्रका सर्वसाधारणलाई सचेत रहन मौसमविदको आग्रह रहेको छ।
एरियामा हो भने हामी अब अलिक विचार गर्नु पर्यो, किनभने न्यून चापीय रेखा नजिक छ। यस्तो देखिएको सिनारियोमा चाहिँ अझै 2-3 दिन चाहिँ हामीहरूले अलि सतर्क हुनु पर्यो। त्यो भन्ने बित्तिकै सबैमा बाढी आउने भन्ने पनि होइन, तैपनि सतर्क हुँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तै अब अलि पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ हैन। त्यो हिसाबमा चाहिँ आफू अलि सतर्क चाहिँ हुनुपर्ने देखिन्छ। त्यो भनेर आत्तिहाल्नुपर्ने पनि छैन।
काठमाडौँ महानगरभित्रका सडक जलमग्न हुनुका साथै सडकहरू हिलामे भएका छन्। त्यस्तै महानगरका विभिन्न ठाउँमा ढल निकास नहुँदा पानी जमेर यातायात अवरुद्ध भएका छन्।
2-3 दिनदेखिको लगातारको वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। बुधबार र बिहिबारको भारी वर्षाका कारण विराटनगर महानगरपालिका जलमग्न भएको छ। विराटनगरमा पछिल्लो 24 घण्टामा 81 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण बजार क्षेत्र जलमग्न बनेको छ। विराटनगरका अधिकांश घरमा पानी पसेको छ भने अस्पताल र विद्यालय पनि जलमग्न भएका छन्। यसैबीच विराटनगर 15 स्थित दरैया बस्ती डुबानमा परेको छ। विराटनगरको जुन बाढीको समस्या छ यसबारेमा थप जानकारी दिनको लागि संवाददाता गोपाल पोखरेल सम्पर्कमा हुनुहुन्छ। गोपाल, जानकारी गराउनुहोस्, अहिले विराटनगरको अवस्था के छ, बाढी कतिको चालु छ, हामीलाई जानकारी गराउनुहोस्।
अहिले विराटनगरमा लगभग सबैतिर जलमग्न अवस्था छ, किनभने हिजोदेखि नै लगातार वर्षा भएको थियो।
त्यो वर्षाको कारणले विराटनगर क्षेत्र जलमग्न भएको हो र विराटनगरको अहिले विकास निर्माणका काम द्रुत गतिमा अगाडि बढिरहेको हुनाले निकासका ठाउँहरू पनि थुनिएका कारणले गर्दाखेरि विराटनगर जलमग्न भएको हो। र खास गरेर विराटनगर 15 मा अवस्थित दरैया बस्ती हो, जहाँ चाहिँ सुकुम्बासी बस्तीहरूको चाहिँ सुकुम्बासी समुदायको बढी बसोबास छ। त्यहाँ चाहिँ लगभग जलमग्न नै छ, किनभने हिजो बेलुका र आज बिहान 11, 11:30 सम्म परेको पानीले गर्दाखेरि जलमग्न छ। त्यहाँ घरभित्र सामान्यतया घरभित्र पानी पसेको थियो, तर मान्छेहरूले त्यो घरभित्र पसेको पानीलाई पनि अनि बाहिर निकाल्ने, त्यो त्यहाँबाट उठिएर बाहिर निकाल्ने कामहरू गरेका थिए। त्यस पछाडि 11:30 पछाडि 5 बजीसम्म वर्षा रोकिएको थियो। त्यो वर्षा रोकिएपछि त्यहाँ जमेको पानी केही बाहिर निकास भएको थियो र अहिले 5:30 पछाडि फेरि पानी परिराखेको छ, अर्थात् बर्सात भइराखेको छ। त्यसले गर्दाखेरि विराटनगर जलमग्न छ। विराटनगरको मुख्य सडक जस्तो हिमालय रोड पनि एकदमै जलमग्न छ। विराटनगरका बजार क्षेत्रहरू पनि पुरै जलमग्न छन्। तर विराटनगरमा रहेका मानिसका खास गरेर 15 को दरैया बस्ती बाहेक अन्य क्षेत्रमा पानी पसेको छैन घरभित्र।
गोपाल, जस्तो केही बजार र घरमा पानी पसेको भन्ने खबरहरू आइरहँदाखेरि विशेष गरेर कुन क्षेत्रमा चाहिँ बढी पानी पसेको छ, त्यहाँको बस्ती कुन चाहिँ बढी प्रभावित भएको छ?
र खास गरेर विराटनगर 15 मा रहेको दरैया बस्तीमा चाहिँ अलिकति समस्या छ, किनभने त्यो क्षेत्र अलिकति सुकुम्बासी समुदायको बढी बसोबास भएको कारणले गर्दाखेरि अनि त्यहाँ अलिकति बढी पानी पर्यो भने जम्ने र पानी पस्ने समस्या छ। र अघि 5 बजेसम्म चाहिँ अलिकति त्यहाँ पसेको बाढी सुकेको थियो, त्यस कारणले घरबाट जुन बिहान पानी पसेको थियो त्यो निस्किसकेको थियो र केही सुकेको थियो। अहिले परेको पानीले अहिले चाहिँ अविरल एकदमै निकै ठुलो बर्सात भइराखेको छ। यो बर्सातले के गर्यो भन्ने विषयमा विवरण आउन बाँकी छ। मैले सम्बन्धित क्षेत्रका पदाधिकारीहरू र जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने प्रयास गरिराखेको थिएँ र अहिले त्यो विषयमा र त्यो ठाउँमा के भइराखेको छ भन्ने जानकारी चाहिँ प्राप्त भएको छैन। अब फेरि आउँदा समयमा खबर अपडेट।
हस्, धन्यवाद गोपाल जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल पोखरेल। सुभाष, जसरी विराटनगरमा अहिले पनि पानी परिरहेको छ, विशेष गरेर दराई बस्ती र विराटनगरका केही विद्यालय र घरमा समेत पानी पसेको छ,
र नयन, यता भने अछामको बुढीगङ्गा नदी जुन पहिरोले गर्दा अवरुद्ध हुँदाखेरि त्यस आसपासका बस्तीहरू जोखिममा पर्ने देखिएको छ। प्रत्येक वर्ष वर्षायाम लागेसँगै चाहिँ देशका विभिन्न स्थानमा बाढी पहिरोले यस्ता समस्याहरू आइरहेका हुन्छन्।
आइरहेका छन्।
यो सम्बन्धित निकायले चाहिँ यसलाई ध्यानमा दिएर उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ।
खाँचो छ।
र यस सम्बन्धी थप खबर। वर्षासँगै बाजुराको पैमा गाउँको पहाडबाट पहिरो झर्न थालेपछि बुढीगङ्गा नदी थुनिने खतरा बढेको छ। बुढीगङ्गा र त्रिवेणी नगरपालिका बीचमा रहेको द्वारीमा नदी थुनिए बाजुराको ताप्रीसेरा, अछामको बुढा बगर, साफे बगर लगायतका ठाउँ जोखिममा पर्ने देखिन्छ।
बर्सातसँगै बुढीगङ्गा नदीमा पानी बढ्दै जानु र त्रिवेणी नगरपालिका 9 पैमा गाउँको पहाडबाट पहिरो झर्न सुरु भएपछि नदी थुनिने खतरा बढेको छ। गएको वर्षदेखि उक्त ठाउँमा पहिरो बग्न थालेको हो। हिउँदको समयमा पनि पहिरो नरोकिएको यो स्थानमा वर्षातमा पानी बढ्ने भएपछि दोवारीमा बुढीगङ्गा नदी थुनिने खतरामा रहेको भन्दै स्थानीयवासी त्रसित भएका छन्। नदी थुनिने जोखिम बढेपछि स्थानीयहरूलाई बस्न र आवत जावतमा समेत समस्या भएको छ।
यता र यता उभाको अब यही पनि त केही पनि नहोला जस्तो लागेको छ। यताबाट ढोलाउँछन्, यता ढोलाउँछन्। यो विचार गर्नको लागि हामी यसमा बस्ने हो। आउँदो सालमा यहाँ पुल परेपट्टिलाई यहाँ पारी जाने हौँ, नपरे पनि फेरि बल्झतिर भाग्नु पर्ने हो, के गर्ने।
नदी थुनिने खतरासँगै नदी आसपासका खेतीयोग्य जमिन, झोलुङ्गे पुल र साफे मार्तडी सडक खण्ड पनि उच्च जोखिममा परेका छन्। पहिरोका कारण साफे मार्तडी सडक खण्ड गत वर्ष बर्सातमा 3 महिना अवरोध भएको थियो। नदीमा पानीको बहाव बढ्दै जाँदा र पहिरोले नदी थुनिने खतरा बढेपछि साफे मार्तडी सडक खुल्ला गर्नका लागि डिभिजन कार्यालय तैनात रहन स्थानीय प्रशासनले निर्देशन दिएको छ।
नदी किनारमा बस्ने बसोबास गर्ने व्यक्ति र बुढीगङ्गा नगरपालिका, त्रिवेणी नगरपालिका दुवैतर्फ चाहिँ हामीले स्थानीय बासिन्दालाई सजग गराउन र केही परिहाल्यो भने चाहिँ तुरुन्त जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय अथवा सम्बन्धित नगरपालिका कार्यालयमा खबर गरिदिन भनेर हामीले अनुरोध पनि गरेका छौँ र सञ्चार माध्यमहरूबाट हामीले सूचना प्रसारण अहिले तुरुन्तै पठाउने निर्णय पनि गरेका छौँ।
नदी थुनिने खतरासँगै बाजुराको ताप्रीसेरा, अछामको बुढाबगर, साफे बगर लगायत स्थानका बासिन्दालाई सतर्क रहन पनि प्रशासनले आग्रह गरेको छ। त्यसैगरी पहिरोका कारण पैमा गाउँ पनि जोखिममा परेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
सरकारले सडक मर्मतमा ध्यान नदिएको भन्दै राजधानीवासीले समय समयमा आन्दोलन गर्ने गरेका छन्। पानी पर्दा हिलाम्बे र घाम लाग्दा धुलाम्बे हुने सडकको मर्मत तथा स्तरोन्नति नहुँदा सडक यात्रा जोखिमपूर्ण बन्दै गएको छ।
दृश्य हो काठमाडौँ केन्द्रमै पर्ने चाभिल साखु सडक खण्डको। घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने यो सडक खण्डको अवस्था अहिले निकै दयनीय छ। वर्षा लागेसँगै यस सडक खण्डमा यात्रा गर्ने सर्वसाधारण तथा स्थानीय शास्ति भोग्न बाध्य छन्। सडकमा जमेको हिलोका कारण दिनहुँ उक्त सडक खण्डमा मोटरसाइकलमा यात्रा गर्ने तथा पैदल हिँड्ने सर्वसाधारणले त झन् कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ।
हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ रेल लिएर आउँछौँ, पानी जहाज ल्याउँछौँ, पानी जहाज मात्र होइन पेट्रोल पाइप पनि घर घरमा पुर्याउँछौँ। तर के यति सामान्य जनता हिँड्ने बाटोमा यस्तो हालत छ भने तपाईँ पानी जहाजको कुरा होइन प्रधानमन्त्रीज्यू, हामीलाई सामान्य एउटा बाटो हिँड्नको लागि एउटा सुन्दर बाटो चाहिएको छ, त्यति चाहिएको छ। तपाईँलाई थाहा छ हिजो भर्खर यहाँ एउटा यस्तो भयानक दुर्घटना भयो, जो गाडी हिँडिरहेको बाइकको मान्छेको खुट्टा तान्यो।
विस्तारका लागि भत्काइएको सडक चाँडोभन्दा चाँडो निर्माण गर्न माग गर्दै स्थानीयले पटक पटक आन्दोलन समेत गरे। सरकारले पनि चाँडोभन्दा चाँडो बाटो निर्माण गर्ने आश्वासन दियो, तर लामो समय बितिसक्दा पनि सडक निर्माण सम्पन्न हुन सकेको छैन, जसका कारण शास्ति खेप्नु परेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
सरकारले किन तातो नलगाएको? उनीहरू रोडमा मजाले चिल्लो गाडीमा हिँड्न पाएको छ, हामी गरिब दुखी हिँड्न नपाउने के हो यो? जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको, जहिले हामीलाई मात्रै यो जहिले अत्याचार भएको छ।
विक्रमसम्म 2072 सालमा 2 वर्षभित्र चाभिल साखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु भएको थियो। 11.46 किलोमिटर लम्बाइ रहेको उक्त सडक निर्माणका लागि अहिलेसम्म 5वटा ठेकेदार कम्पनीलाई जिम्मा दिए पनि निर्माणको अवधि सकिँदा समेत काम भने 50% पनि हुन सकेको छैन। धुलोका कारण शास्ति बेहोर्नु परेको भन्दै बौद्ध क्षेत्रका स्थानीय आन्दोलनमा उत्रिएपछि केही समयअघि ठेकेदार कम्पनीले टुसालदेखि बौद्धसम्मको सडक भने कालोपत्रे गरेको थियो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशका अधिकांश स्थानमा भारी वर्षा, विराटनगर जलमग्न, अछाममा बुढीगङ्गा थुनिने खतरा, सतर्क रहन मौसम विभागको आग्रह।
पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ हैन।
भारतीय दूतावासको पत्रबारे आफूलाई झुक्क्याइएको प्रधानमन्त्रीको स्पष्टोक्ति, जनता सामु लज्जित हुनुपरेको भन्दै मागे माफी।
पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ।
चन्द नेकपा प्रतिको धारणा प्रष्ट पार्न कङ्ग्रेसलाई सरकारको आग्रह। सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन नगरिने।
के दिनभरि बिपी रातभरि विप्लव हो?
4 वर्ष बितिसक्दा पनि चाबहिल साखु सडक खण्ड निर्माण हुन सकेन। धुलो र हिलोका कारण आवत जावतमा समस्या।
जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको?
असार महिना सकिने लाग्दा 23% मात्र रोपाई, धान उत्पादन 5%ले घट्ने विज्ञहरूको अनुमान।
करिब करिब 5% कम हुन्छ उत्पादन।
भारतको बेङ्गलोरमा भवन भासिँदा एकै परिवारका 3 नेपालीसहित 5 जनाको मृत्यु, 7 जना घाइते।
र विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनल जारी, अस्ट्रेलियाले दियो इङ्ल्यान्डलाई 224 रनको लक्ष्य। नयन, सीमा नाकामा चाहिँ भारतबाट आएको तरकारी तथा फलफुलको विषादी परीक्षण गर्ने कुरा चाहिँ भारतीय दूतावासले पठाएको पत्रले रोकियो, सरकार पछि हट्यो भन्ने जुन पत्र आयो भन्ने कुरालाई लिएर यति बेला प्रधानमन्त्रीले चाहिँ त्यस पत्रको बारेमा आफूलाई चाहिँ झुक्याइएको भनेर जनता सामु लज्जित हुन परेको भनेर उनले माफी मागेका छन्।
जुन कुरा भारतबाट आएको पत्रबारे सम्बन्धित सरकारवालाले प्रधानमन्त्रीलाई जुन लुकाएको छ जुन पत्रबारे, यसबारेमा छानबिन गर्ने समेत उनले बताएका छन्।
पक्कै पनि।
अबको क्रममा प्रधानमन्त्री ओलीको भनाइको प्रसङ्ग। प्रधानमन्त्री केपी ओलीले विषादी परीक्षणका सम्बन्धमा भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई समेत झुक्क्याइएको बताएका छन्। आज राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण नेपाली जनताको सामु लज्जित हुनु परेको उल्लेख गर्दै माफी समेत मागेका छन्। प्रधानमन्त्री ओलीले भारतबाट आएको पत्र गोप्य राखिएको बारे छानबिन भइरहेको बताए।
पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले भरे पत्र आएको रहेछ।
प्रधानमन्त्री ओलीले बुधबार आफू सहभागी भएको त्रिवीको प्राज्ञ सभामा ओछ्याइएको रातो कार्पेटलाई समाचार बनाएकोमा असन्तुष्टि समेत जनाए। उनले सञ्चार माध्यमको मिसन पत्रकारिताले हैरान बनाएको गुनासो समेत गरे।
मिसनको दृष्टान्त दिए। मिसन कस्तो छ भन्दा यस्तो छ मिसन। यहाँ पनि कुनै हिसाबले कतै पानी पोखिएको के निक्लिन्छ अब भोलि हेर्नुपर्छ।
प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश सरकार सङ्घीय सरकारको मातहत रहेको दोहोर्याउँदै प्रदेश सरकारलाई स्वतन्त्र सरकारको रूपमा लिएकोमा आपत्ति जनाए। सरकारले नेत्र विक्रम चन्द समूहले गर्दै आएको हिंसाप्रतिको धारणा स्पष्ट पार्न कङ्ग्रेसलाई आग्रह गरेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले हिंसा गर्ने विप्लव समूह र हिंसा नगर भन्ने सरकारलाई कुन नजरले हेर्ने स्पष्ट पार्न कङ्ग्रेसलाई आग्रह गरेका हुन्। मन्त्री बास्कोटाले दिनभर बीपी र रातभर विप्लव हो भनी कङ्ग्रेसलाई प्रश्न समेत गरे।
के दिनभरि बीपी रातभरि विप्लव हो? के हो? मान्छे मारेको होइन, सरकारी सुरक्षाकर्मी मारेको होइन, अनि मार्न पाइन्छ? प्रति के भन्छ यो निषेधको राजनीति भन्ने के? नेपालको संविधानले के के व्यवस्था दिएको छ?
सरकारले प्रहरीसँगको झडपमा परी मृत्यु भएका सर्लाहीका सरोज नारायण सिंहको परिवारलाई 10 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको मन्त्री बास्कोटाले जानकारी दिए।
घटनाका मृतक सरोज नारायण सिंहको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ र घाइते भएकाहरूको सरकारी अस्पतालमा खर्चको प्रमाणित बिल बापतको रकम समेत उपलब्ध गराउने निर्णय गरिएको छ।
मन्त्री बास्कोटाले चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको हत्याबारे छानबिन गर्नका लागि संसदीय समिति गठन गर्न नसकिने अडान पनि दोहोऱ्याए। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले सो हत्याकाण्डबारे छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै केही दिनदेखि संसद बैठकमा अवरोध गरिरहेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीले राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा योग्य व्यक्ति ल्याउन माग गरेका छन्। त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी उनले उपाध्यक्ष नियुक्ति प्रक्रिया त्रुटिपूर्ण रहेको भन्दै नयाँ प्रक्रिया सुरु गर्न पनि माग गरेका छन्। उनले त्रुटिपूर्ण नियुक्ति प्रक्रिया नरोके कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा विकसित घटनाक्रमहरूले हाम्रो गम्भीर ध्यानाकर्षण गराएका छन्। स्मरण रहोस्, आयोगको उपाध्यक्ष नियुक्ति कसैलाई जागिर खुवाउने वा कसैको स्वार्थपूर्ति गर्ने भन्दा निकै बढी संवेदनशील कुरा हो। आयोगको संस्थापक उपाध्यक्ष अयोग्य मानिस वा पार्टीको कार्यकर्ता बन्नु भनेको यस क्षेत्रमा अहिलेसम्म देखा परेका यावत विकृतिहरूलाई झनै मौलान दिनु र चिकित्सा शिक्षा क्षेत्रको नियमन अस्तव्यस्त पार्नु हो।
डाक्टर केसीले आयोगको उपाध्यक्षमा पार्टीको स्वार्थ अनुसार परिचालित हुने व्यक्ति ल्याउँदा चिकित्सा क्षेत्र सुधारको दिशामा हात लागेको उपलब्धिहरू समेत गुम्ने भन्दै चिन्ता व्यक्त गरे। उनले आफूले माफियामुखी प्रावधानसहितको चिकित्सा शिक्षा ऐनको अपनत्व ग्रहण नगरे पनि सुधारका लागि लडिरहेको र उपाध्यक्ष छनौटको विषयमा बोल्न बाध्य भएको बताए। कृषि प्रधान देश नेपाल र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण खेती धान। तर असार महिना सकिने लाग्दा समयमै पर्याप्त वर्षा नहुँदा पनि देशका विभिन्न स्थानमा गरी 23% मात्रै रोपाइँ भएको छ।
बाली विकास तथा कृषि जैविक विविधता केन्द्रका अनुसार हालसम्म देशमा जम्मा 23% मात्र रोपाइँ भएको छ। गत वर्षको तुलनामा यो 29.19%ले कम हो। अघिल्लो वर्ष असार 22 सम्ममा 52.95% रोपाइँ भइसकेको थियो। केन्द्रलाई प्राप्त विवरण अनुसार असार 22 सम्ममा सबैभन्दा बढी उच्च पहाडी भेगमा 34.64% रोपाइँ भएको छ भने अन्नको भण्डार मानिने तराईमा सबैभन्दा कम जम्मा 20.61% मात्रै रोपाइँ भएको छ। मध्य पहाडी भेगमा 31.15% मात्रै रोपाइँ भएको छ। मनसुनकै कारण यो वर्ष धान उत्पादन 5%ले घट्ने कृषि विज्ञहरूको अनुमान छ।
त्यो चाँडै पाक्ने जातलाई चाहिँ नि यसले एकदम असर गर्छ। फेरि बुढो बेर्ना भयो भने चाहिँ कहिले कहिले चाहिँ त्यो बेर्ना ब्याडमै फुलिदिन्छ, त्यो समस्या। अनि पहाडमा फेरि समस्या के हुन्छ भने तपाईँको त्यो ढिलो भएपछि अनि पछि पाक्ने बेलामा बाला ठाडो भएर झुलेर नै धान फल्छ, ठाडो बसिदिन्छ पहाडमा। अनि त्यसैले चाहिँ नि यसपालि अब कृषि मन्त्रालयले नै गरेको छ, करिब करिब 5% कम हुन्छ उत्पादन।
हुन त मौसम विभागले यो पटकको मनसुन ढिला गरी सुरु हुने र यसले धान रोपाईमा प्रभाव पार्ने जानकारी पहिले नै गराएको थियो। तर केवल आकाशे पानीको भरमा पर्नुपर्ने किसानहरूसँग सिंचाईको अन्य विकल्प नहुँदा धान रोपाईमा ढिलाइ भइरहेको हो।
नहरमा पानी थिएन, अब कति 15 गतेदेखि भन्दै थियो यो पानी आउँछ, अब पानी दिएन त के गर्ने, अब वर्षा पनि भएको छैन, कसरी रोप्ने?
नेपालमा खेतीयोग्य जमिन मध्ये केवल 30%मा मात्रै सिंचाईको व्यवस्था भएकाले बाँकी 70%मा किसानहरू आकाशको पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ, जसको कारणले प्रत्येक वर्ष उत्पादनमा असर पर्ने गरेको छ। अब भने यो समस्याको विकल्पबारे सोच्नुपर्ने बेला आएको विज्ञको सुझाव छ।
हामीले धानको अनुसन्धानबाट के सिफारिस गराएको छ भने तपाईँको सुक्खा धान 1, 2, 3, 4, 5 सुक्खा धान 6वटा सिफारिस भएको छ है। अनि त्यो सुक्खा धान छ त तपाईँको त्यो खडेरीमा पनि डुबानमा पनि राम्रो हुने, अनि सुक्खामा पनि भइहाल्यो। अनि अहिले लेटेस्ट सबभन्दा पछि सिफारिस भएको जात के छ भने धानको बहुगुणी धान 1, बहुगुणी धान 2 भन्छ। त्यसले खडेरी पनि सहने, डुबान पनि सहन्छ।
कृषि प्रधान देश भएकोले नेपालको अर्थतन्त्र कृषि क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ, जसको लागि सरकारले कृषि क्षेत्रलाई थप आधुनिकीकरण गर्न आवश्यक रहेको छ।
सुभाष, सहरमा मात्रै केन्द्रित रहेको आकाशे पुल अहिले जिल्लाका विभिन्न स्थानमा बन्ने क्रम जारी रहेको छ।
पक्कै पनि नयन रूपन्देहीको जुन बेलहिया भैरवा बुटोल सडक खण्डमा 10वटा मध्ये 9वटाको निर्माण कार्य सम्पन्न भइसकेको छ, जसले गर्दा दुर्घटनामा न्यूनीकरण हुनुका साथै सर्वसाधारणलाई सहज हुने भएको छ।
पक्कै पनि।
र यस सम्बन्धी थप खबर। रूपन्देही जिल्लाको बेलहिया भैरहवा बुटोल सडक खण्डमा 10वटा आकाशे पुल मध्ये 9वटाको निर्माण सकिएको छ। गत असारमै निर्माण सम्पन्न हुनुपर्नेमा यी पुलहरू एक वर्ष ढिलो गरी तयार भएको हो।
रूपन्देही जिल्ला स्थित बेलहिया भैरहवा बुटौल सडक खण्डमा 10वटा आकाशे पुल मध्ये 9वटाको निर्माण कार्य सकिएको छ। तर बुटौल ट्राफिक चोकमा निर्माण गरिने एउटा आकाशे पुल निर्माण कार्य सुरु पनि हुन सकेको छैन।
त्यसको चाहिँ समस्या के छ भन्नुहुन्छ भने त्यहाँ वारी के अरे पारिपट्टि चाहिँ पूर्व खण्डमा त्यो चाहिँ हाई टेन्सन लाइन परिरहेछ विद्युतीय, अनि हाम्रो त्यो पुलको एक्सिस पनि त्यही अब हाई टेन्सनमा पर्ने भएको कारणले र त्यो पोल हस चाहिँ विद्युतको त्यो लाइन सार्दा हामी त्यो चाहिँ अब त्यो विद्युतबाट पनि हामीलाई अलिकति अप्ठ्यारो भएको, त्यही कारणले गर्दा चाहिँ त्यो चाहिँ हामीले त्यहाँ पुल निर्माण गर्न सकेनौँ।
2075 साल असार मसान्तसम्ममै निर्माण सम्पन्न गर्ने गरी 11 करोड 11 लाख 15 हजारको लागतमा महादेव खिम्ती एसियाटिक महेश जेबी निर्माण कम्पनीले ठेक्का पाएको थियो। तर बुटौलका 7 र भैरहवाका 3 गरी कुल 10वटा पुलमध्ये कुनै पनि पुलको निर्माण समयमा भने सम्पन्न भएन। निर्माण भएको पुलको गुणस्तरमाथि समेत प्रश्न खडा भएको छ। पुलको स्टेप, ऱ्याम्प, फाउन्डेसन, स्ट्रक्चर र फिनिसिङ त्रुटिपूर्ण भएको प्राविधिकहरूको भनाइ छ।
व्यवस्थापन गर्नलाई नै अब हामीले चाहिँ त्यसमा फेरि अर्को एउटा ऱ्याम्प थपेर सर्भिस लेनबाट पारी जाने गरी मिलाउँदैछौँ।
पहिला त्रुटि भयो एस्टिमेट,
अब थोरै केही कमजोरी नै भनौँ त्यसलाई। त्यो अलावा अर्को चाहिँ हाम्रो जेब्रा क्रसिङ पनि छैन, त्यो जेब्रा क्रसिङ नै अब हामीले मेन्टेन गर्छौँ सर्भिस लेनमा र निर्वाध रूपमा मान्छे वारिपारी गर्न सक्छ।
आकाशे पुल निर्माणपछि यस सडक खण्डमा बाटो काट्न सहज भएको छ भने सहरको सौन्दर्यतालाई पनि बढाएको छ। तर प्राविधिक रूपले त्रुटिपूर्ण पुल निर्माण भइरहँदा सम्बन्धित निकाय मौन बस्नुले विभिन्न शङ्का उब्जाएको छ।
बुटवल भैरवामा 10वटा आकाशे पुलहरूमध्ये 9वटा आकाशे पुल बनिसकेको छ, तर केही आकाशे पुलको यात्रु हिँड्ने ठाउँ नै देखिँदैन। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, बुटवल।
डडेलधुराको नवदुर्गा गाउँपालिकाका किसानहरूले उत्पादन गरेको जय घाँसको बिउको बजार रूपन्देहीको बुटोलसम्म विस्तार भएको छ। बुटोलसम्म बजार विस्तार भए पनि भण्डारण र समयमा पैसा नउठ्दा घाँसको बिउ उत्पादनमा समस्या भएको किसानहरूको गुनासो छ।
घाँस बेचेर आम्दानी हुन्छ भन्ने आफूले सपनामा पनि कल्पना गरेका थिएनन् 62 वर्षीय जयबहादुर धामीले। तर अहिले जौ घाँसको बिक्रीबाट मनग्गे आम्दानी गर्दा उनी दङ्ग परेका छन्। उनले अहिले 10 क्विन्टल जौ घाँसको बिउ उत्पादन गरेका छन्। 1 क्विन्टलको 5000को हिसाबले यो वर्ष 50,000 कमाई हुने भन्दै उनी खुसी व्यक्त गर्छन्।
भनेपछि मैले सुरुदेखि मलाई काम गरेको, अब अहिलेसम्मलाई जिल्ला पशु कार्यालय पनि धेरै सहयोग गरेको र अब ठिक छ। मलाई कुनै कुनै वर्ष मैले 5 क्विन्टल फलाएँ, कुनै वर्ष 7 क्विन्टल फलाएँ, तर न्यूनतम मैले अहिलेसम्म लगाएको छु। तर अहिले साल मलाई मतलब हिसाबले 35 किलो 40 किलो मलाई बिउ मिलेको थियो। भनेपछि अहिले मैले 10 क्विन्टल जय घाँस फलाएको छु। भनेपछि मतलब हिसाबले यसमा धेरै मतलब घाटा छैन, हामीलाई फाइदा छ।
अहिले नवदुर्गामा रहेको घाँस तथा पशु विकास कृषि संस्था लिमिटेड डाँडावन जौ घाँसको स्रोत केन्द्रका रूपमा रहेको छ। जिल्ला पशु सेवा कार्यालयले सुरुमा स्वान र गौतम जातको जौ घाँसको बिउ र भवन निर्माणका लागि 5 लाख उपलब्ध गराएको थियो। विभिन्न समयमा क्षमता विकासका लागि आफूहरूले कृषक भ्रमण तथा तालिम उपलब्ध गराइसकेको कार्यालयको भनाइ छ।
उहाँहरूलाई भवन निर्माणको लागि पनि लगभग 5 लाख रुपियाँ जति कार्यालयबाट उपलब्ध गराएको, प्याकेजिङ गर्नको लागि, बजारीकरणको लागि स्विङ मेसिन, बोराहरू र क्षमता विकासको लागि हामीले राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका कृषक भ्रमण आबद्ध गराए उहाँहरूको गुणस्तर बिउ उत्पादन कार्यका लागि चाहिँ क्षेत्रीय स्तरका चाहिँ हामीले सहभागी गराएका छौँ।
सुरुमा समूह र पछि गएर घाँस तथा पशु विकास कृषि संस्था दर्ता गरेर उनीहरूले अहिले जौ घाँसको बिउ उत्पादन गरिरहेका छन्। अहिले उक्त सहकारी संस्थामा 115 जना सदस्य रहेका छन्, तर सबैले घाँस उत्पादन भने गरेका छैनन्। बजारबाट समयमा पैसा नउठ्दा र उचित भण्डारण गर्ने स्थान नहुँदा किसानहरू घाँसको बिउ उत्पादन गर्न उत्साहित भने छैनन्। जौ घाँस वैशाखमा हुन्छ, तर कार्तिकमा बिक्री हुने हुँदा रकम कार्तिकमा मात्रै पाउने गरेको गुनासो किसानहरूको छ।
अब मतलब हिसाबले हामीले 250 क्विन्टलसम्म फलाए, कुनै साल हामीले 100 क्विन्टल फलाए भनेपछि अब हामीलाई के भनेपछि घाँस कसो भनेपछि हामीलाई पैसा मिल्ने भयो कार्तिकको महिना हामीले लगाउनु पऱ्यो। मतलब हिसाबले उत्पादन गरेर वैशाखको महिना भित्र राख्नु पऱ्यो, त्यो 5-6 महिना हामीले भित्र राख्नु पऱ्यो। केही मुसा खाइदिने भयो, केही मतलब हिसाबले केही औधी हुने भयो भनेपछि अब हामीलाई पैसा पनि के भयो भनेपछि एक मुष्ट नमिल्ने भयो क्या।
उत्पादन गरेको बिउ बिक्री गर्न समस्या भएकाले धेरैजसो किसानले उत्पादन घटाएका छन्। व्यापारीहरूले सुरुमै सम्झौता गर्ने भए सबैले उत्पादन बढाउने किसानहरूको भनाइ छ। उत्पादन भएको जौ घाँसको बिउ बिक्री गर्न स्थानीय किसानले व्यापारीसँग समन्वय गरे उनीहरूलाई प्रोत्साहन हुने थियो।
बागलुङमा द्वन्द्वकालमा विस्थापित भएका चौकीहरू अहिले स्थापित हुँदै गएका छन्, तर चौकीमा दरबन्दी अनुसारको जनशक्ति र पर्याप्त भौतिक पूर्वाधार नहुँदा सर्वसाधारणले सहज रूपमा सेवा पाउन भने सकेका छैनन्।
द्वन्द्वकालमा विस्थापित भएका चौकीहरू गणतन्त्र स्थापना भएपछि स्थानीय निकायमा स्थापित भएका हुन्। चौकी स्थापना भए पनि दरबन्दी अनुसार जनशक्ति र आफ्नै भौतिक पूर्वाधार अभावमा जनताले पाउने सेवा सुविधा सहज रूपमा प्रदान गर्न सकिरहेको छैन।
सर्भिस दिनै पर्यो हामीले। हामी चाहिँ यो सेवा छैन अनि सर्भिस दिन सक्दैनौँ भन्न नपाउने हामी निकाय हौँ। हामी चाहिँ के हो भने हामी चाहिँ पहिले काम गर्ने अनि फेसिलिटी चाहिँ आफै जुटाउने भित्र पऱ्यौँ।
हाल बागलुङमा प्रहरीका 34वटा युनिट रहेका छन्। यीमध्ये 31वटा चौकी स्थानीय तहमा छन्। 20वटा भाडा तथा सामुदायिक भवन ओडा कार्यालय तथा गुठीको भवनमा 12वटा चौकी रहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ।
एउटा चौकी हुनुपर्ने त्यो एउटा चौकीहरू छ, फुल फेजमै सबै कुनै पनि स्थापना नभएको छैन, सबै स्थापना भएको छ। बरु अझ दुईवटा चाहिँ हामीहरूले अपर पोस्ट पनि राखेका छौँ, जुन चौकी होइन तर राखेका छौँ, कुणुले होइन। यही दरबन्दीबाट तानेर यता कम गरेर लगेर राख्ने हो। त्यति लार्ज एमाउन्ट चाहिँ खाली छ।
बागलुङमा भिरालो भूभाग, डाँडा काँडा भएको र बस्ती छिरलिएर रहेका हुँदा आकस्मिक घटनाहरूमा सहज रूपमा र समयमा सुरक्षाकर्मी पुग्न नसक्ने अवस्था छ। अझ जनशक्ति पनि नहुँदा र आवश्यक भौतिक संरचना नहुनुले प्रहरीको उपस्थिति नै नभएको जस्तो देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
अबको पालो एफन्युज एट बिजनेसको।
साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 0.62 अङ्कले घटेर 1248.53 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.01 अङ्कले घटेर 268.32 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 168 कम्पनीको 29,98,947 किता सेयर खरिद बिक्री भई 46 करोड 36 हजार रुपियाँ बराबरको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार 11 करोड 34 लाख 11 हजार बराबरले घटेको छ। 46 करोड रुपियाँ बराबरको कारोबार हुँदा सबैभन्दा बढी कारोबार नेपाल बैंक लिमिटेडको भएको छ, जसको कारोबार 5 करोड 29 लाख 62 हजार रुपियाँ बराबरको भएको हो। यस दिन सर्वाधिक कमाउनेमा नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 4.73 प्रतिशतले वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा मल्टिपर्पज फाइनान्सका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 5.67 प्रतिशतले घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 2वटा समूह बढेका छन् भने 9वटा समूह घटेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशका अधिकांश स्थानमा भारी वर्षा, विराटनगर जलमग्न, अछाममा बुढीगङ्गा थुनिने खतरा, सतर्क रहन मौसम विभागको आग्रह।
पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ हैन।
भारतीय दूतावासको पत्रबारे आफूलाई झुक्क्याइएको प्रधानमन्त्रीको स्पष्टोक्ति। जनता सामु लज्जित हुनु परेको भन्दै मागे माफी।
पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ।
सन्ध नेकपा प्रतिको धारणा प्रष्ट पार्न कङ्ग्रेसलाई सरकारको आग्रह। सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन नगरिने।
के दिनभरि बिपी रातभरि विप्लव हो?
4 वर्ष बितिसक्दा पनि चाबहिल साँखु सडक खण्ड निर्माण हुन सकेन। धुलो र हिलोका कारण आवत जावतमा समस्या।
जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको?
असार महिना सकिने लाग्दा 23% मात्र रोपाई, धान उत्पादन 5%ले घट्ने विज्ञहरूको अनुमान।
करिब करिब 5% कम हुन्छ उत्पादन।
भारतको बेङ्गलोरमा भवन भासिँदा एकै परिवारका 3 नेपाली सहित 5 जनाको मृत्यु, 7 जना घाइते।
र विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनल जारी, अस्ट्रेलियाले दियो इङ्ल्यान्डलाई 224 रनको लक्ष्य।
पाकिस्तानमा दुईवटा रेल ठोक्किँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 66 जनाभन्दा बढी घाइते भएका छन्। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार पन्जाब प्रान्तको रहिम यार खानमा दुईवटा रेल ठोकिएका थिए। प्रहरीका अनुसार लाहोरबाट आइरहेको यात्रुवाहक रेल र चौबाटोमा रोकिराखेको सामान ढुवानी गर्ने रेल ठोकिएका थिए। स्थानीय प्रहरी अधिकारीका अनुसार दुर्घटनास्थलबाट कम्तीमा 10 जनाको शव बाहिर निकालिएको र 66 जनाभन्दा बढी घाइतेको उद्धार गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पाकिस्तानी रेलमन्त्री शेख रसिद अहमदले घटनाको छानबिन गर्न अनुसन्धान टोली गठन गरिएको जानकारी दिएका छन्। गत जुनमा पनि दक्षिणी सिन्ध प्रान्तमा दुईवटा रेल ठोकिँदा 3 जनाको मृत्यु भएको थियो।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
ACC under 19 eastern region क्रिकेटको ट्रफी सहित नेपाली राष्ट्रिय अन्डर 19 क्रिकेट टिम बुधबार राति स्वदेश फर्किएको छ। ट्रफी सहित नेपाल फर्किएको टोलीलाई राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालले स्वागत गरे। एकपक्षीय प्रतियोगितामा नेपालले सबै खेल सहजै जिती उपाधिमाथि कब्जा जमाएको हो। यो क्रममा नेपाल अपराजित समेत रह्यो। नेपालले फाइनलमा हङकङलाई हराउँदै उपाधि जित्दा एसीसी अन्डर 19 एसिया कपको लागि समेत छनौट भएको छ। अन्डर 19 टिमको जिम्मेवारी वहन गर्दा वर्ल्ड कप र एसिया कप प्रमुख लक्ष्य रहेको विनोद दासले बताएका छन्। तर वर्ल्ड कप पुग्न नसकेपछि एसिया कपमा राम्रो नतिजा अबको लक्ष्य रहेको उनी बताउँछन्। एक सातापछि नै एसिया कपको लागि तयारी सुरु गर्ने प्रशिक्षक दास बताउँछन्। एसिया कप सहभागिता मात्र नभई यसबाट नतिजा निकाल्ने नेपाली टिमको योजना रहने भएकोले अन्डर 19 टिममा परिवर्तन हुन सक्ने जानकारी पनि दासले दिएका छन्। 28 अगस्तदेखि 8 सेप्टेम्बरसम्म श्रीलङ्कामा हुने एसिया कपमा नेपालसहित श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान, युएई र कुवेतको सहभागिता रहनेछ। ललित स्मृति अन्डर 18 राष्ट्रिय फुटबल प्रतियोगितामा मच्छिन्द्र क्लबलाई च्यासलले 2-1 गोल अन्तरले पराजित गरेको छ। उत्कृष्ट कमब्याकका साथ च्यासलले जित हात पारेको हो। खेलको 61औं मिनेटमा कृष्ण भण्डारीले गोल गर्दै मच्छिन्द्रलाई पहिले अग्रता दिलाएका थिए। यसपछि च्यासलको लागि कर्मा शेर्पाले 71 र 87औं मिनेटमा 2 गोल गरे र च्यासलले 2-1 को जित निकालेको हो। तर यो जितले पनि च्यासल समूह चरणबाटै बाहिरिएको छ। च्यासलले 4 खेलमा 4 अङ्क जोड्यो भने मच्छिन्द्रले 4 खेलमा 6 अङ्क जोडी हिमालयन शेर्पा क्लबसँगै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यसैगरी अर्को खेलमा फ्रेन्च क्लबले थ्रु स्टारलाई 2-0 गोल अन्तरले पराजित गर्दै सान्त्वना जित निकालेको छ। फ्रेन्चको जितमा निशेन सुब्बा र जीवन गुरुङले 1-1 गोल गरेका थिए। जित हात पारेको फ्रेन्चसँगै पराजित थ्रुस्टार समूह चरणबाटै बाहिरिएका छन्। यो समूहबाट नेपाली सेना, एपीएफ र मनाङ मर्स्याङदी क्लब क्वार्टर फाइनलमा प्रवेश गरेका छन्।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा वर्षा भयो। सबैभन्दा धेरै धनगढीमा 97 मिलिमिटर वर्षा भयो भने विराटनगरमा 81, दाङमा 77 र काठमाडौँमा 6 मिलिमिटर वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानमा वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।